44औं अभिभावक दिवस तथा दोस्रो वार्षिक उत्सव समारोहका अध्यक्षज्यू, यस उत्सवका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, आज यस भव्य र सभ्य कार्यक्रममा यहाँहरूले निम्तो दिएर यो मञ्चमा उपस्थित हुन पाउँदा यस्तो अवसर जुराइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। निश्चय नै यो वार्षिक उत्सव हो, यो अभिभावक दिवस हो। यो अभिभावक दिवसमा रमाउनुपर्छ, हाँस्नुपर्छ, गीत गाउनुपर्छ, नाच्नुपर्छ। यहाँ उपस्थित सम्पूर्ण अभिभावकहरूको सेन्टिमेन्ट पनि त्यतैतिर ध्यान हुन्छ। खास गरी वक्ताहरूको मन्तव्यलाई त्यति आकर्षण गर्दैन र हामीले बुझेका छौँ अभिभावक दिवस के हो र किन गरिन्छ भन्ने कुरा हामी सबै यो विषयमा जानकार छौँ। म आज यो दोस्रो वार्षिक उत्सवमा उपस्थित हुन पाएको छु। म खास गरी यो विद्यालय जसले जगदम्बिके भगवती माध्यमिक विद्या त्यति बेलाको प्राथमिक विद्यालय भनेर नामाकरण गर्नुभयो, जसले यो विद्यालय स्थापना गर्नका निम्ति पहल कदमी गर्नुभयो, ती महान आत्माहरूलाई सम्झेर यो कार्यक्रममा उपस्थित भएको छु। आज हामीलाई यो मञ्च प्रदान गर्नुभएको छ। आज हामीलाई यो मायाक हस्तान्तरण गर्नुभएको ती महान आत्माहरूले त्यो पहल कदमी त्यति बेला नगरेको भए आज सायद यो जगदम्बिके भगवती हुन्थेन, यो विद्यालयको हामी अभिभावक हुन्थेनौँ, यो विद्यालयको हामी शिक्षक कर्मचारी हुन्थेनौँ होला। त्यस कारणले ती महान आत्माको लागि एकचोटि सबैले जोरदार रूपमा ताली बजाइदिन म अनुरोध गर्दछु। यो विद्यालय बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 3 साबिकको वार्ड नम्बर 1 को केन्द्रमा छ, तपाईँ हाम्रो मुटुमा छ। अझ भन्ने हो भने यो विद्यालय जति बेला 2038 सालमा स्थापना भयो त्यति बेलाको त अझ म एउटा विद्यार्थी पनि हो। मैले यो विद्यालयमा विद्यार्थीको रूपमा 1015 दिन बिताएको छु, त्यो मलाई याद छ। त्यति मात्र होइन, मैले एउटा कर्मचारीको रूपमा 2 दशक पार गरेको छु। यो विद्यालयमा 2 दशक पार गरेको छु र यो माटोमा यहाँको ढुङ्गासँग, यहाँको माटोसँग, यहाँको झारसँग, यहाँको जङ्गलसँग अत्यन्तै सम्बन्ध छ। त्यो झन्डै मैले 17,885 दिन बिताएको छु। त्यसकारण यहाँको मनोविज्ञान म बुझ्दछु, यहाँको मनोविज्ञान बुझ्दछु। समय र परिस्थितिले अलि टाढा राखे पनि मलाई लाग्छ म यहीँ भए जस्तो लाग्छ। यो बाटोबाट हिँड्दै गर्दा, यसो गेटनिर पुग्दै गर्दा यसो हेर्छु, आफैलाई बोलाइरहेको जस्तो लाग्छ, त्यस्तो आभास हुन्छ, त्यस्तो प्रतीत हुन्छ। तर पनि हामी कर्मचारीको रूपमा राज्यले आवश्यक ठान्यो, आवश्यक ठानेन भने एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ। त्यही क्रममा हामी कर्मचारीहरू एक ठाउँबाट अर्को ठाउँमा पुगेका छौँ र जहाँ भए पनि हामी सबैले विद्यालय बनाउनुपर्छ। यो विद्यालय तपाईँ हामी सबैको हो। आज हामीले आलोचना कसैको आलोचना गरेर होइन, आज हामी कसरी हाँसेर जान सक्छौँ। यो अभिभावक दिवसमा हाम्रा नानी बाबुहरूका उपलब्धिहरूले के कति प्राप्त भए, उपलब्धिहरू कसरी मापन भएको छ, यतापट्टि देखिन्छ एक्जिबिसनहरू पनि भइरहेको छ। त्यो एक्जिबिसन हेरेर अनुगमन गरेर जानुहोस्। विद्यार्थीहरूको यता अगाडिपट्टि मेडलहरू राखिरहेको छ, ती मेडलहरूले हेर्नुहोस्।
हाम्रा नानी बाबुहरूले कति उपलब्धि हासिल गरिरहेका छन्, यी कुराहरूलाई हामीले ख्याल राख्नुपर्छ। यहाँ गुनासाहरू पनि हुन सक्छन्, ती मान्छेहरूसँग हुन्छन् जो यो हलमा यो मासमा देखिँदैनन्। सुनाउनु पर्ने ती मान्छेलाई हुन्छ, ती मान्छेहरू यो मासमा हुँदैनन्, तर सुन्नुपर्ने जो आउँछ तिनीहरूले सुन्नुपर्छ। त्यस कारणले हामी यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल बनाउन आलोचना होइन, गुनासाहरू होइन, यहाँ हामी हाँसेर हाम्रा नानी बाबुहरूको उपलब्धिलाई जाँचेर घरतिर फर्कौँ र आगामी दिनमा अझ भव्य अझ सभ्य रूपमा यो वार्षिक उत्सव र 45औं अभिभावक दिवस मनाउन आउने गरी यहाँबाट फर्केर जाउँ। यति कुराहरू राख्दै सायद यहाँहरूले बुझ्नु भएको छ, मन्तव्यको भन्दा पनि यहाँ सांस्कृतिक क्रियाकलाप भइदिएको भए अघि मैले देखेँ यहाँ नृत्य भइरहेको थियो, उता बाहिरबाट दौडेर आउँदै हुनुहुन्थ्यो, गेटसम्म आउँदै हुनुहुन्थ्यो, त्यसपछि फेरि नृत्य सकियो, फेरि फर्किएर आफ्नै गन्तव्यतिर जानुभयो। त्यसकारण हामीले बुझेका छौँ हाम्रो अभिभावकहरू मनोरञ्जन चाहिरहनु भएको छ। त्यसो भएको हुनाले मैले आफ्नो भनाइलाई धेरै नराखिकन समय र समयले फेरि भेट गराएछ भने फेरि यसै गरी अर्को वर्ष भेटौँला, किनकि मैले अघि भने धेरै समय बिताएको छु। यो ठाउँको माया छ, यो ठाउँमा गर्नुपर्छ भन्ने कुराहरू जहिले पनि लागिरहेको छ। तर एउटै कुरा चाहिँ भन्नुपर्ने मलाई लागेको छ, हामीले यो औपचारिकताका निम्ति मात्रै नगरौँ, केही कार्यक्रमहरू पनि राखौँ। यो विद्यालयलाई एक वर्षभित्र अब हामी के बनाउने, कहाँ लैजाने, यो के छ हाम्रो रूपरेखा के हो पनि अभिभावकलाई राखौँ र अर्को पटक चेक लिस्ट दिउँ अभिभावकलाई। हामीले यी 20वटा कुरा भनेको थियौँ, यी 10वटा कुरा भनेको थियौँ, तपाईँहरूलाई हामीले यो हाम्रो अभिभावक दिवसमा यो विद्यालयलाई यस्तो यस्तो गर्छौँ भनेर हामीले तपाईँहरूलाई 10वटा प्रतिबद्धता गरेका थियौँ। त्यो चेक लिस्ट बनाउनुहोस्। अर्को पटक हामीले ल हाम्रो पहल कदमीमा यति यति कार्य पुरा भयो, यति कुराहरू पुरा गर्न सकेनौँ भन्ने कुराहरू चाहिँ हामीले दिनुपर्छ। र धेरै कुराहरू अब नराखिकन यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, झिक्कै माया छ। समयले साथ दियो भने फेरि भेटौँला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।